बिरामी चाहिँ अलिअलि अहिले ज्वरो हटेर मजाले यो लाइन चाहिँ 15 मिनट हुन लागिसक्यो, अहिलेसम्म बढेकै छैन।
तपाईँको चिनेको ठाउँ छ कि छैन? म त्यहाँ ल्याउनु।
म चाहिँ ट्राई गर्छु है ताने।
पुरा यस्तो दिएर बसिरहेछ भाइले चाहिँ फेरि।
भ्लगिङ चल्दैछ है यहाँ चाहिँ।
हाम्रो भाइले फेरि उल्टै दिइरहेछ।
यहाँ चाहिँ कुन चाहिँ लाने?
हेलो, गुड मर्निङ, दर्शन, नमस्कार, सेवा। के छ हजुरहरूको खबर? मेरो चाहिँ ठिकै छ। म चाहिँ अब एकछिन बाहिर जान लागेको, एकैछिनको लागि बाहिर जानुपर्ने काम छ, अनि म चाहिँ जान आँटेको। गेट खोला बहिनी। ओके, अहिलेको लागि यति नै, बाई बाई। ओ, आकाश कस्तो देखिएको हौ, पानी परेर। अहिले त धन्न पानी परेको छैन। कस्तो फेरि कपाल आँखामै लाग्यो हौ। दामी देखिरहेछ नि है। पानी पर्ला पर्ला जस्तो छ। अब एकछिनमा फर्किनु पर्ने, एकछिनमा फर्किँदा चाहिँ दामी पानी पर्ला जस्तो छ। कसरी जाने हो घर, कसरी पुग्ने हो? आज त घाम पनि लागेकै छैन हौ, कस्तो चिसो भएको छ क्या आज त। अघिसम्म ठिकै, कस्तो चिसो लागेर घाँटी पनि हल्का बसेको जस्तो फिल भइरहेछ। अब चाहिँ तातो पानी खानुपर्ने हुन्छ, खानु होइन पिउनु पर्ने हुन्छ भन्दा भन्दै तर घाम लाग्यो। हल्का ठाउँमा देखिँदैछ नि उज्यालो, अलिअलि घाम लाग्यो। अब गएर तातो पानी पिउनु पर्यो एकछिन तल चोकतिर गएर। ओके छ त। बित्तिकै अर्को देखि मौसम त ओइ पानी पर्छ कि क्या हो, बाहिर जानुपर्ने त। जिग्री हाम्रो चोला के भयो?
ए, यहाँ पर।
हामीलाई अनौठो लागिरहेछ तर उहाँहरूलाई सही लागिरहेछ। अब के होला त, हाम्रो बनाइदेला त, झन् रिसाएर झन् नराम्रो बनाइदियो भने के गर्नु?
केस ठोकिदिनु।
हामी चाहिँ खासमा स्कुटी धुन आएको, सबै फोहोर भइरहेछ स्कुटी चाहिँ। अघि एकछिन बाहिर निक्लेको थिएँ। हालत बुरा है हमारा स्कुटी का, इसीलिए हम यहाँ पर आए थे। आइज मोडल।
टोटल चाहिँ 5 मिटर भयो।
हामी चाहिँ साथीको सपिङको लागि आएको। यहाँ छ साथी चाहिँ भित्र गइरहेछ।
दुईजना।
सामानहरू चाहिँ यस्तो यस्तो किनेको छ।
कसरी?
190 रुपियाँ। यो त जसले यो पिताम्बर।
ए। राम्रो भइरहेछ।
सिन्धुलीचोकमा हजुर।
ए अँ ल। हाम्रो साथीलाई दामी देखियो है।
उनीहरू तिलहरू सबै राख्छ नि तपाईँको।
अलि उता जाऊ त साथी।
सामान चाहिँ उहाँ कपडा चाहिँ यहाँ किन्नु भनेको कि।
अँ, दामी छ।
नभए अहिले सबै राख्नु थालेछ क्या उनीहरूले।
होइन, ठिक छ रहेछ। हाम्रो सपिङ चल्दैछ है।
भ्लगिङ चल्दैछ है यहाँ चाहिँ।
हाम्रो भाइले फेरि उल्टै दिइरहेछ।
कुन चाहिँ लाने?
साथी, कुन राम्रो छ? लाइटिङ मिल्दैन छ।
यो कति छ अरे?
अँ, यो राम्रो छ, दामी होइन भाइ? त्यो त राम्रो छ।
होइन।
हाम्रो चाहिँ अझै पनि सपिङ चाहिँ चलि नै राखेको छ, सकेको छैन सपिङ। हामीले के के राखिसक्यौँ, यता छ, अनि यता साथीहरूले पनि छान्दै हुनुहुन्छ।
ताकियो खोल्छ।
हाम्रो सपिङ फाइनली कम्प्लिट भयो भन्दा नि आधी उधी भयो। अब चाहिँ योभन्दा बेसी नगरौँ होला आज। कहिले आउनु अब सपिङमा? पुरा यस्तो दिएर बसिरहेछ भाइले चाहिँ फेरि। हाम्रो चाहिँ यता छ, साथीले रेनकोट।
जापानमा सबभन्दा बेसी नआउने चाहिँ चेयर है रेनकोट।
अनि मैले भने क्याप पनि लिएर जाऊ, गर्मी हुन्छ।
क्याप एउटा।
अब चाहिँ हामी चाहिँ अब चाहिँ हेर्ने, अब बिलिङ गर्ने, अनि त्यहाँदेखि जाने। हाम्रो यहाँ पुरा हिसाब भइरहेछ। अब कतिको निक्लिन्छ भरे एकछिनमा तर्सिने निक्ल्यो भने चाहिँ दाइलाई म।
भोलि बिहानै 7 बजी युट्युबमा आउनुहुन्छ नि फेरि।
पैसा बोकेको छैन
साथी यहाँ बसिरहेको।
त्यो पनि
होइन होइन, त्यो चाहिँ क्यान्टिन।
पैसा बोक्दै बिर्सेछु, पैसा बोकेर बोली हिँड्दो रहेछ।
ल अब चाहिँ ढुक्कले बस्ने। अनि त्यहाँदेखि अब चाहिँ हाम्रो के बाँकी छ?
हाम्रो लगेज बाँकी छ।
लगेज। अब विशेष त अब लगेज बाँकी छ नि त। भरे लगेज किन्ने पैसा नबोकेर जेब्रामा बोकेर हिँड्ने।
जेब्रा कि बोरामै लग्नु भन्नु।
पुरा जापान जाँदै जेब्रा तान्दै गइरहेको।
घर छ सामान।
ल हाम्रो चाहिँ अब सामानहरू पुरै उ भइसक्यो है, प्याकिङ चलिरहेछ।
युट्युबर हुन्छ नि फेरि।
ए ल हाम्रो साथीको चाहिँ अब यति भएपछि चाहिँ सकिहाल्यो नि त। हाम्रो साथी अब जापान गयो।
गयो।
गयो। गएर चाहिँ म बिर्सिनु त्यति होइन।
सबले भन्छ त्यही रहेछ, बिर्सिन्छ भन्दो रहेछ कि सबले।
होइन ल
तर होइन, हुँदो रहेछ बिर्सिँदा।
बिर्सिने कारण के भन्दा कामले गर्दा दाइ।
अब चाहिँ लिएर जानुपर्ने हुन्छ।
त्यो चाहिँ अब यहाँको मान्छेले बुझिँदैन किन गएको, के को लागि हो भनेर बुझिँदैन।
हाम्रो भाइ पुरा मुसु मुसु हाँस्दै बसिरहेछ।
तलहरू
ल हाम्रो अब यहाँ सामान चाहिँ
अब केही देखिँदैन।
सामान यहाँ भइसक्यो। अब लाग्यो, अब जाने, ब्याग हेर्न जाने।
पाँच चाहिँ जापान।
ल हाम्रो
मासु के के पाउँछ?
पकौडाहरू पनि पाउँदैन।
तपाईँको मसलाहरूको प्रिन्टवाला तपाईँको केही पाउँछ?
यो भयो, यो एउटा त्यहाँ छ
पाउँछ।
सब प्रिन्टवाला।
एउटा। साथी कुन लाने?
प्रिन्टवाला चाहिँ पायो।
म चाहिँ ट्राई गर्छु है तानेर।
तानेर ट्राई गर्छु अरे।
मसलाहरू प्रिन्टवाला चाहिँ पायो ब्रान्ड लेखेको।
ल हाम्रो अब लगेज अब फाइनल गर्नुपर्ने हुन्छ। हेर है साथी कुन चाहिँ हो,
सबै यसबाटै भन्नु हालेर लाँदा ठिक हुन्छ होला बरु।
कति केजी सामान लानु पाउँछ त्यो अब सोधिहाल। अनि त्यहाँदेखि अब
एक्स्ट्रा भयो भने त चार्ज लाग्छ नि त्यहाँ।
एक्स्ट्रा भयो भने फेरि चार्ज लाग्छ।
23 नै हो, 23 नै हो।
हजुर।
23 प्लस। दबाईको चिनेको ठाउँ छ कि नि, त्यहाँ ल्याउनुपर्छ।
चिनेको ठाउँ एकजना साथी चिनेको चाहिँ छ।
त्यो दबाई जहिले नि त्यहाँबाट युज गर्ने गरेको छ कि क्रेडिट पनि जति पनि दिन्छ।
ओ नाइस लाइन। यो लाइन चाहिँ 15 मिनट हुन लागिसक्यो, अहिलेसम्म बढेकै छैन। यसरी बसिरहेको छु। बहिनी चाहिँ भित्र एक्लै छिन्। आज त भ्लग पनि एडिट गरेको छैन, अब भोलि भ्लग त आएको आएकै होला। हाम्रो बिरामी चाहिँ अलिअलि अहिले ज्वरो हटेर मजाले हाँसिरहेछ।
मेरो चाहिँ मास्क लानु पर्थ्यो।
मेरो साथी
हजुर।
Thank you. म चाहिँ यहाँ छु। आजको भ्लग चाहिँ इन्ड भएकै छैन है, 12 बजिसक्यो है। कन्टिन्यू भोलि। अब अहिले चाहिँ यति नै होला हौ। भ्लग एडिट नै गरेको छैन मैले। ये मेरा बेहेन।